nepalnews.com. News from Nepal as it happens.
2067 साल जेठ 7 गते शुक्रबार, वैशाख शुक्ल षष्ठी तिथि तदनुसार मे 21 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सुरक्षा सतर्कता अपनाउन निर्देशन, संविधान सभाको म्याद थपिन्छ प्रचण्ड, नेटवर्किङ निर्देशकै गैर कानुनी लगायतका अन्य शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। सुरक्षा सतर्कता अपनाउन निर्देशन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रिय सुरक्षा परिषदको बिहिबार बसेको बैठकले मुलुकका सुरक्षा अङ्गलाई सतर्कता अपनाउन निर्देशन दिएको छ। प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा सिंहदरबार स्थित सो परिषदको कार्यालयमा बसेको बैठकले देशको सम्पूर्ण सुरक्षा अङ्गलाई शान्ति, सुरक्षा एवं अमन चैन कायम गर्न काममा सतर्कता साथ काम गर्न निर्देशन दिएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माग पूरा भए गर्छु, छिटो मुक्त गर श्रीमती श्रेष्ठ, संविधान सभाको म्याद थप्न साना दलको दबाव ठूलालाई, अन्तरिम संविधानबाटै सबै समस्या हल हुने, सरकारको नेतृत्व गर्ने पालो काङ्ग्रेसको देउवा, संविधान सभाको म्याद थप्न सकिन्छ प्रचण्ड, माओवादी केन्द्रीय समितिको बैठक आजदेखि र राष्ट्रपति प्रधानमन्त्री भेटवार्ता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। संविधान सभाको म्याद थपिन्छ प्रचण्ड, प्रचण्ड प्रधानमन्त्री टेलिफोन वार्ता शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेठ 15 गते माओवादीले सडकबाट जनसंविधान घोषणा गर्छ भनी गलत हल्ला फिजाइएको बताउनु भएको छ। जेठ 15 गते हामीले हाम्रो पार्टीको मस्यौदा सार्वजनिक गर्छौं मात्र भनेको हो। अध्यक्ष प्रचण्डले भन्नुभयो, त्यो मस्यौदा सबैले मान्नुपर्छ भन्ने छैन। उहाँले संविधान सभालाई जीवन्त बनाउन माओवादीले सार्थक प्रयास गर्ने बताउँदै जेठ 14 पछि सहमतिमा म्याद थप्नुपर्ने धारणा राख्नु भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निजी विद्यालय आज बन्द, म्याद थप्नुको विकल्प छैन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। नेटवर्किङ निर्देशिकै गैर कानुनी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, वाणिज्य मन्त्रालयले विभिन्न कम्पनीलाई नेटवर्क मार्केटिङ व्यवसाय गर्न दिने जारी गरेको निर्देशिका नै उपभोक्ता हित संरक्षण ऐन र नियमावली विपरीत भएको कानुनविद तथा सरकारी अधिकारीहरूले बताएका छन्। गैर कानुनी रूपमा देशभर सञ्जाल बनाई बैंकिङ, बीमा, स्वास्थ्य सम्बन्धी सेवा सञ्चालन गर्दै आएको युनिटी लाइफका सञ्चालकमाथि सरकारले कारवाही अगाडि बढाइरहेकै बेला सरकारी अधिकारी तथा कानुन व्यवसायीले पिरामिड स्टाइलको नेटवर्क बनाई सामान बेच्दै आएका 4 कम्पनी समेत अवैध रहेको बताएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बढ्यो बैंकको आम्दानी, म्याद नथपे पनि भङ्ग हुँदैन दाहाल र अनुसन्धानमा व्यवस्था शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। डाक्टर श्रेष्ठको अवस्था अझै अज्ञात शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठको अवस्था बिहिबार अबेरसम्म पनि अज्ञात छ। डाक्टर श्रेष्ठ निजी कार बुधबार साँझ पोखराको अमरसिंह चोकमा फेला परेपछि प्रहरीले पोखरा र आसपासकै क्षेत्रमा खोजी कार्य तीव्र पारेको छ। चितवन अस्पताल प्रालीबाट मंगलबार राति 10:30 बजे बा 3 च 989 नम्बरको निजी कारमा क्यान्सर अस्पतालको आवास गृहतर्फ जाँदै गर्दा डाक्टर श्रेष्ठ अपहरणमा परेको आशंका गरिएको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुरक्षा निकायलाई उच्च सतर्क रहन निर्देशन, प्रधानमन्त्रीद्वारा राष्ट्रपति र प्रचण्डसँग वार्ता, नयाँ कार्यदिशा तोक्न माओवादी बैठक आज, संविधान होइन मस्यौदा सार्वजनिक गर्छौं प्रचण्ड, दबावयुक्त सुझाव दिने तयारीमा भारत, जघन्य अपराधमा आजीवन कैद प्रस्ताव र माग के हो म पूरा गर्न तयार छु पत्नी सिलु शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। संशोधन नभए सबैमाथि प्रश्न शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले जेठ 14 गतेभित्र अन्तरिम संविधान संशोधन गरी संविधान सभाको म्याद नबढाए राष्ट्रपति, उपराष्ट्रपति, सरकार लगायत राज्यका सबै निकायको संवैधानिक हैसियतमाथि प्रश्न उठ्ने बताएका छन् भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तराईका 7 जिल्लामा रुख काट्न प्रतिबन्ध, नेताहरूसँग हार गुहार र युनिटीको कारवाही रोक्न मन्त्रीलाई प्रलोभन शीर्षकका समाचारहरू नागरिक दैनिकले महत्त्वका साथ छापेको छ। 14 जेठपछि सेना परिचालन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सुरक्षा परिषदले संविधान सभाको म्याद थप्न माओवादी तयार नभए जेठ 14 पछि नेपाली सेनालाई समेत परिचालन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा संविधान सभाको म्याद नथपिए के गर्ने भन्ने बारे गम्भीर छलफल भएको छ भनी नयाँ पत्रिकाले लेखेको छ। नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक प्रमुख कार्यकारी छनौटको जिम्मा विश्व बैंकलाई शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल राष्ट्र बैंकले सरकारी स्वामित्वका नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृतको अहिलेसम्म छनौट प्रक्रिया रद्द गर्दै यस सम्बन्धी सबै काम विश्व बैंकलाई सुम्पेको छ। सोमबार बसेको बैंक सञ्चालक समितिले दुवै बैंकमा प्रमुख कार्यकारी छनौटमा हालसम्म भएका सम्पूर्ण प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। नेपाल बैंकका हकमा भने प्रमुख कार्यकारी छनौट अन्तिम चरणमा पुगेर रद्द गरिएको यो दोस्रो पटक हो भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हवाई भाडा बढाउने प्रस्ताव र संविधान सभाको खर्च अर्बौं शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्त्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com।